नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार, आज हामी परदेशी साथीहरूसँग कुराकानी गर्छौँ। वैदेशिक रोजगारमा जानुभएका, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीसँग कुराकानी, साथै स्काइपमा पनि हामी कुरा गर्छौँ। janatasamachar@gmail.com, 410 7006 हाम्रो फोन नम्बर रहेको छ। स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, स्काइपमा पनि कुरा गर्न सक्छौँ। janatasamachar@gmail.com। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दुबईबाट ध्रुव विक्रम खड्का।
ए ध्रुवजी, आरामै?
हजुर हजुर भन्दा पनि छिटो पो आइपुगेछु त आज म त।
अनि म बोलेकै छैन, पहिले आउनुभएछ। कति मिनट कुर्नुभयो?
खोइ मैले टाइम त हेरेको छैन, 2-3 मिनट जति भयो होला।
ए अनि गर्मी धेरै होला नि दुबईतिर त
एकदम एकदमै गर्मी छ, तर समुद्र छ वरिपरि, ठिकै छ।
आज? ए हो र?
तर सिटीमा जस्तो चाहिँ त्यति हुँदैन, सिटीमा चाहिँ अति नै हुन्छ।
ए ए ए अनि गर्मी भएको बेला समुद्रमा डुब्न जाँदा चिसो हुन्छ कि तातै हुन्छ समुद्र?
एकदम तातो छ पानी, एकदम तातो छ, माछा पनि मर्छ यहाँ त तातो पानीमा,
हो र? है, अनि के काम त नि समुद्र भएको त?
यस्तो तातो छ।
अनि समुद्र भएको के काम त अनि?
हजुर। समुद्र त खासै हेर्ने मात्र त हो नि, नुन एकदम नुनिलो हुन्छ नि त फेरि पानी पनि यहाँको त।
समुद्र भन्ने बित्तिकै नुनिलै त हुन्छ नि।
टाउकामा पऱ्यो भने पुरै कपाल सबै सेतै हुन्छ,
समुद्रमा डुब्दाखेरि, डुबेर निस्किँदाखेरि नुनै नुन हुन्छ शरीरभरि, होइन?
पुरै नुनै नुन। तर घाउ खटिरा चाहिँ बिसेको हुन्छ अरे।
अनि हो, डुब्नु भएको छ कि हेरेर मात्रै बस्नु भएको छ?
हजुर। डुबिया पनि छु।
ए कति वर्ष भएर हामीले हुन त योभन्दा अगाडि पनि धेरैचोटि कुरा गरिसकेका छौँ, बस्नु भएको चाहिँ कति वर्ष भयो खास?
हजुर। अब वैशाखमा 4 वर्ष पुग्छ।
ए अनि फर्किने तयारीमा हुनुहुन्छ कि राम्रै छ काम?
हजुर, छुट्टीमा आउँछु म दसैँतिर।
ए भनेपछि काम राम्रै छ, छोडेर आउनुपर्ने स्थिति छैन।
होइन, छोडेर नि नेपालमा के गर्नु छ र, सकुन्जेल त बाहिर बस्नै राम्रो हो नि।
हुन पनि हो, तर यस्तो नि त ध्रुवजी, तपाईँले त्यहाँ 1000 रुपियाँ कमाउनु भयो भनेदेखि अनि यहाँ फेरि 30-40 हजार कमाउनु भयो भनेदेखि बराबर भयो नि त फेरि, होइन र?
हुन त हो कि, तर त्योभन्दा बढी हुन्छ नि त।
होइन होइन होइन, मैले मात्रै उदाहरण दिएको कि
हजुर, भन्नु न।
यति यति भनेर उदाहरण मात्रै दिएको। तपाईँ यहाँ 40,000 मन्थली तलबमा काम गर्नुहुन्छ होइन, त्यहाँ तपाईँ 2,000 मात्रै बचाउनु भयो भने पनि डबल भयो नि त, होइन र?
हजुर।
भने क्या उदाहरण मात्रै दिएको है, फेरि मैले तपाईँको तलब यति हो भनेर तोक्न खोजेँ होइन, कति होला थाहा भएन, लाखौँ कमाउनुहुन्छ होला होइन, मैले उदाहरण मात्रै दिएको।
हो त नि, भनौँला नि पछि।
काम राम्रो छ भने त ठिक छ नि भन्न मात्रै खोजेको नि।
हजुर हजुर, एकदम ठिकै छ, सन्तोष छु।
धेरैजना साथीहरू हुनुहुन्छ जो सन्तुष्ट पनि हुनुहुन्छ त्यहाँ, मैले चिनेका थुप्रै साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
ल गीत
पैसा भन्दा पनि तपाईँको मन सन्तोक हुनु पऱ्यो,
हो, मन सन्तोष त यहीँ बसेर पनि भइन्छ नि, विदेशै जानुपर्छ भन्ने पनि छैन नि,
सबै कुरा ठुलो भनेको मन। हजुर, त्यो पनि हो भन्नु त।
होइन र?
हजुर।
ल ध्रुवजी, कुनै गीत सुनाउनुहुन्छ?
अनि सन्चै आरामै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ?
आरामै छु, एकदम आरामै छु, अलिअलि अल्छी लाग्छ आज।
हो र अनि।
हरेक दिन आउनु पर्दाखेरि कहिलेकाहीँ अल्छी लाग्दो रहेछ, फेरि आज विशेष प्रवासी साथीहरूले फोन गर्नुहुन्छ भनेर पनि अल्छीलाई भगाएर आएको छु, बाहिर छोडिदिएर आएको छु।
अल्छी लाग्नु भएन। हामी चाहिँ अब कार्यक्रम सुरु हुनुभन्दा पनि अगाडि ओहो आज शोभाजी आउनुहुन्छ लोकमाला, आज हप्ताको चाहिँ नि एक दिन शुक्रबार कुर्नुपर्छ, एक हप्ता लाग्छ, कति छिटो चाहिँ नि हामी जाँगर दिएर चाहिँ नि आइरहेछौँ हेर्नु त।
तपाईँहरू हप्तामा एक दिन जागर देखाउनुहुन्छ, मैले हरेक दिन देखाउनु पर्छ नि त जागर, होइन र? यो कार्यक्रममा हरेक दिन आएको छु, हरेक दिन जोसिलो बनेर आउनुपर्छ, जागरिलो बनेर आउनुपर्छ।
त्यो पनि हो।
हप्ताभरिमा बल्ल एक दिन त कुर्नु हुँदो रहेछ अरे मलाई त। अनि
हो त नि, म सधैँ हेर्छु नि त, फेरि सधैँ हेर्छु नि त लोकमाला।
ए ए ए ए ए हो, ल धेरै धेरै धन्यवाद।
अब दिनमा अब दिउँसो दिनमा अब भ्यायो भनेदेखि अब दिउँसो हेर्छु, भ्याएन भनेदेखि राति 10 बजे भनेदेखि दिनमा एकचोटि चाहिँ मैले अनिवार्य रूपमा हेरेकै हुन्छु।
ए ए ए हो, ल धेरै धेरै धन्यवाद।
हजुर।
स्काइपमा हाम्रो जापानदेखि साथी कुरिरहनु भएको छ, अब गीत गाउने हो?
एकदमै एकदमै अलिअलि गीत गुनगुनाउनु पऱ्यो। अनि धादिङको सुटिङ कस्तो भयो त हजुरको, कहिले हेर्न पाइन्छ त्यो?
भोलि हेर्न पाइन्छ। भोलि हाम्रो एकदमै धादिङको पुरानो गायक बासु दाई हुनुहुन्छ र उहाँलाई साथ मनमाया वाइबाले दिनुभएको छ।
हजुर।
ए हजुर हजुर
एडिटिङ भइरहेछ, हामी मिलाइरहेछौँ, रमाइलो छ, जे होस् राम्रो भएको छ।
हजुर, एकदम मनपर्छ मलाई लोकदोहोरी भनेपछि अति नै मनपर्छ, म बच्चादेखि नै हेर्छु कि।
भाका पनि एकदमै राम्रो छ भोलिको, देउरालीको भट्टी पसल निकै नै रमाइलो छ भोलिको भाका
हजुर। ए हजुर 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 हजुर
है, रमाइलो भएको छ, एकदम राम्रो भएको छ। अघि पनि मैले अलिकति हेरेर आएको थिएँ। ल त्यसो भए गीत सुनौँ अलिकति।
हजुर हजुर। हस् त हस् त, सुरु गरौँ त।
गरौँ।
रातमा निन्द्रा लाग्दैन के भएको हाँसो बोली मिठो छ शोभाको धौलागिरीमा, धौलागिरीमा सके गुन तिरौला नत्र फेरिमा। लाग्दैन के भएको हाँसो बोली मिठो छ शोभाको धौलागिरीमा, धौलागिरीमा सके गुन तिरौला नत्र फेरिमा। झिलिमिली दुवैको सहर शोभासँग भेट गर्ने रहर धौलागिरीमा, धौलागिरीमा सके गुन तिरौला नत्र फेरिमा। तिम्रो दिलमा कसको नाम लेखायौ आउँछु भन्यौ आत्मालाई देखायौ धौलागिरीमा, धौलागिरीमा सके गुन तिरौला नत्र फेरिमा। भेट हुँदा मलाई नि बोलाउनु हाँसी खुसी लोकमाला चलाउनु धौलागिरीमा, धौलागिरीमा सके गुन तिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुन तिरौला नत्र फेरिमा। यति नै हजुर।
ध्रुवजी आउँदै त छु नि तपाईँहरूलाई भेट्नलाई।
हजुर हो त, अनि अलिक टाढै छु, सकेसम्म अब मिलाउने कोसिस गर्दैछु।
ल त्यही त आउँदैछु नि म भेट्नलाई भन्दैछु त। अनि कोसिस गर्नु होला टाढा भए पनि है।
हजुर हजुर
अस्ति हाम्रो कुरा भएको थियो, 4 घन्टा लाग्छ भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
ल साथीहरूलाई सम्झौँ।
साथीहरूलाई सम्झिनु पर्यो सर्वप्रथम हजुरलाई, अनि सन्ध्या बहिनीलाई, अनि जनता टेलिभिजनका होल युनिटलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण लोकदर्शक प्रेमीहरूलाई, लोकमाला जसले हेर्नुहुन्छ उहाँहरू सबैको लागि र मेरो घर परिवार आफन्तजन लगायत मलाई ध्रुव विक्रम खड्का भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि सम्झन चाहन्छु।
धन्यवाद, उसको तर्फबाट धन्यवाद। हस्, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला।
हस्त, नमस्ते।
नमस्कार।
नमस्कार।
ध्रुव विक्रम खड्का हुनुहुन्थ्यो, हामीलाई दुबईबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी स्काइपतर्फ लाग्छौँ। स्काइपमा साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभाजी, आरामै हुनुहुन्छ?
आरामै। दुर्गाजी धेरै पछि आउनुभयो त तपाईँ है?
धेरै पछि भन्दा पनि 2-3 हप्ता हजुरहरूको स्काइप थिएन होइन, त्यसपछि फेरि मलाई अलिकति
कहाँ पाएर हुनु नि भगवान्, 2-3 हप्तादेखि त हामी झन् आइरहेछौँ नि, अस्ति नै 2 हप्ता मात्रै हो नि।
थाहा छ मलाई, होइन मलाई म भन्दैछु 2-3 हप्ता हजुरहरूको थिएन, अनि आएपछि मलाई फेरि कार्यव्यस्तता भयो कि, अनि म हेरि त रहेको छु होइन, हेरेर साथ दिइरहेको छु,
अनि कति क्लोज बस्नु भएको, अलि पर जानु न।
परै छु नि, यहाँ कहाँ मिल्छ र नि,
म जस्तै अलि पर जानु न तपाईँ नि,
पर मिल्दैन क्या, यहाँभन्दा पर मिल्दैन, अलिकति साइडमै छु।
टाउको मात्रै आइरहेछ त अनि फेरि।
त्यस्तो भइरहेछ आज एकदम उसमा गरिरहेको, आज फेरि अर्कै तरिकाले। ल ठिक छ ठिक छ, यत्तिकै भयो पुग्छ। ल अहिले मैले टेलिभिजन हस्, मैले टेलिभिजनमा होइन, मैले हेरिरहेको छु नि त, मैले टेलिभिजन हेरिरहेको छु, मैले होइन मोबाइलमा हेरिरहेको छु, मेरो कतिको स्क्रिन आइरहेको छ।
ल थोरै पर जानु त। अब ठिक छ भन्नुहुन्छ। ए ए ए हेर्नु, अलि अलि पर जानुभएछ अहिले चाहिँ। ल ठिक छ ठिक छ।
हजुरहरूको एङ्गल नमिलेर हो क्या उतैबाट, यता मेरो ठिक छ पहिलेबाट हेरिरहेको, हजुरको एङ्गल उताबाट नमिलेर हो। होइन
ध्रुवजी नहसाउनु न, एङ्गल त किन नमिल्नु हो? मैले
उताबाट उहाँ सुदेव सरले नमिलाइदिएर हो क्या उताबाट, यताबाट त मैले
होइन कि भगवान्, मैले कसरी बुझाउनु, म जस्तै अलिक टाढा बस्नु भनेको एङ्गल नमिल्यो, तपाईँको टाउको मात्रै आएको छ, कसरी एङ्गल मिल्नु त अनि?
ल ल ठिक छ ठिक छ, ल भन्दै जानुहोस्।
ल ल ठिक छ ठिक छ,
अनि हजुरहरूको के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला होइन?
आरामै आरामै। तपाईँको सुनाउनुहोस्।
मेरो पनि सब ठिकै छ, कुशल मङ्गलै छ होइन।
हजुर।
अनि त्यस्तै हो, अब टेलिभिजनमा अब धेरै दिन देख्न पऱ्यो, फेरि सबै मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले पनि गुनासो गर्नुहुन्छ, दुर्गा दाई कहाँ हराउनु भयो भन्नुहुन्छ, मलाई फेरि मेसेज गरिराख्नुहुन्छ होइन।
अनि हजुर,
अब आफ्नो कार्यव्यस्तता छुट्टै छ होइन, त्यस्तै हुँदो रहेछ कि शोभाजी।
अनि तपाईँ ड्युटीमै हो अहिले?
अहिले म रेस्ट टाइम छु, अहिले म आफ्नै रुममा छु, यो ब्याकग्राउन्ड जो देखिएको छ मेरो रुम भयो होइन। अहिले हल्का म एक डेढ घन्टाको लागि आएको थिएँ, अब जाँदैछु, अब 15 मिनटपछि फेरि म यहाँ रुमबाट निस्किनुपर्छ।
हो र? ल त्यसो भए छिटो छिटो गीत सुनाउनुहोस् ल।
अहिले मैले यो सिङ्गल सर दिन्छु है, मैले यो रिपिट गरेर गाउँदा लामो हुन्छ होइन। अब जस्तो यो हामीहरू विदेशतिर हिँड्दा चिठीहरू लेखिन्थ्यो होइन, अब चिठी आउँदा महिनौ दिन कुर्नु पर्थ्यो, अनि त्यस्तो अवस्था थियो भने अहिले फोनमा स्काइपमा यस्तै फोटो हेरेर कुरा गर्न पाइन्छ।
ल ल ल ल,
यस्तै किसिमको गीत बनाएर गएको छु, अहिले सुनेर लिनु होला है।
हस्।
हे पहिले चिठी लेखिन्थ्यो घरमा निर्मया, अहिले कुरा भइरहन्छ यी मोर भाइबरमा निर्मया सिसा झ्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। हे जमाना थियो चिठी पत्र लेखिने निर्मया जमाना आयो, कुरा गर्दा मान्छे नि देखिने निर्मया सिसा झ्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। हे पहिले चिठी पुग्न लाग्दथ्यो महिनौ दिन निर्मया, अहिले फोनमा कुरा भइहाल्छ छिनको छिन निर्मया सिसा झ्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। यो कुरा साँच्चै हो निर्मया होइन ख्याल पनि। धन्यवाद।
बाफ रे, कति मिठो अहिलेसम्मकै सबैभन्दा मिठो गाउनुभयो तपाईँले।
धन्यवाद हजुरहरूलाई, हजुरले मिठो।
ल खुसी लाग्यो तपाईँ।
अनि यो हाम्रो यो शर्मिला अर्याल बहिनी हुनुहुन्छ, यो नवलपरासीबाट फोन गरिरहनुहुन्थ्यो, उहाँको आवाज पनि साह्रै मिठो लाग्थ्यो।
हजुर
बुझ्दै जाँदा उहाँ त मेरै बहिनी हुनुहुँदो रहेछ, मेरै गाउँले होइन। अब पहिला गाविसहरू हुन्थ्यो, गाविस आउँदा उहाँ 5 वार्डको हुँदो रहेछ, म 7 वार्डको रहेछु।
है,
अहिले त उहाँको बसाइसराई होइन नवलपरासीमा रहेछ, आफ्नै बहिनी हुँदो रहेछ। साह्रै खुसी लाग्यो बहिनीसँग होइन।
ल उहाँ पनि साह्रै मिठो गाउनुहुन्छ।
साह्रै मिठो गाउनुहुन्छ होइन, म पनि एकदम प्रभावित भएको थिएँ होइन बहिनीको आवाज सुनेर होइन। आफ्नै बहिनी हुँदो रहेछ, उहाँलाई पनि मिस गरिरहेको छु। ल यस्तै गीतहरू गाउँदै जानु होला, अगाडि बढ्नु होला। हामीहरू त यस्तै अब वैदेशिक जीवनमा अब यस्तै बाँधिन बाध्य छौँ। हजुरहरूको एकदम प्रगतिको शुभकामना भन्न चाहन्छु। अब म विदेशमा भए पनि मैले कहिलेकाहीँ यसो स्टेजहरूमा गएर गाउँछु हल्का यो गीत।
हस् ल साथीहरूलाई सम्झ्यौँ, फोन लाइनमा फेरि साथी आइसक्नु भएको छ, अर्को हप्ता फेरि कुरा गरौँला।
हजुर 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 हजुर। सर्वप्रथम त हजुर लगायत सम्पूर्ण हाम्रो जनता टेलिभिजनको लोकमाला सम्पूर्ण जनता टेलिभिजन परिवार एवं मेरो घर परिवार, मेरा आफन्तजनहरू, मेरा शुभचिन्तकहरू र स्वदेश तथा विदेशमा बसेर जसले अहिले लोकमाला कार्यक्रम हेरिरहनु भएको छ अनि सम्पूर्णलाई म दुर्गा खरेलको दर्जा अनुसारको ढोक नमस्कार भन्दै आजलाई यस जनता टेलिभिजनको लोकमाला कार्यक्रम मार्फत आफ्नो छोटो सन्देश यहीँ हजुरहरूलाई दिँदै नमस्कार भन्दै बिदा हुन चाहन्छु। फेरिको दिनहरूमा पनि अवश्य भेटघाट हुने नै छु।
हस् धन्यवाद दुर्गाजी, नमस्कार।
धन्यवाद।
दुर्गा खरेल हुनुहुन्थ्यो, हामीलाई जापानबाट फोन गर्दै हुनुहुन्थ्यो। आज गुरु पूर्णिमा, जति पनि गुरुहरू हुनुहुन्छ मेरो सबै गुरुहरूलाई नमन है, सबै गुरुहरूलाई मेरो शुभकामना। र यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार
हजुर नमस्कार।
नवीनजी, अल्छी लाग्यो क्या हो तपाईँलाई?
हजुर चिन्नु भयो त।
अब म स्काइपमा कुरा गरिरहेको थिएँ, तपाईँ होल्डमा बसिरहनु भएको रहेछ। अनि
के छ हजुर खबर?
ठिक छ,
आरामै हुनुहुन्छ नि?
आरामै छु। तपाईँलाई?
एकदम यसो ट्राई गर्दा गर्दा ठ्याक्कै लागिहाल्यो कि के गर्ने, स्क्यापमा त अब कतारबाट खासै राम्रो हुँदैन है।
त्यही त, तपाईँले अस्ति इमो भन्नुभएको थियो, मैले त बिर्सेछु के, यहाँबाट निस्केछु, बिर्सेछु मैले त भुसुकै, अरू कार्यक्रम पनि थियो है, अनि बिर्सेछु त के गर्ने।
त्यही त नि, इमोको खै व्यवस्था गर्नुभएको। हजुर हजुर, त्यसै हो धेरै।
अब चाहिँ याद गरेर भन्छु नि। हुन त हाम्रो सुदीपजीले सुनिरहनु भएको छ, उहाँलाई पनि थाहा हुन्छ होइन, उहाँले नै हो मिलाएर पठाउने है।
हजुर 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 हजुर,
अब मिल्यो भनेदेखि ट्राई गरौँला नि होइन।
हुन्छ।
हुन्छ ल, तपाईँको धादिङको चाहिँ सुटिङ भोलि आउँदैछ, हेर्नु होला है।
हस् हजुर, म त नबिराइकन हेर्छु नि, अब अस्ति पनि हेरेको थिएँ मैले।
हो र? तर एकदमै राम्रो भएको छ। वाद्यवादक साथीहरूको बाजाको अलिक कम भयो भनेर गुनासो गरिरहनु भएको थियो युट्युबमा साथीहरूले।
हजुर हजुर,
यसपालि सबै ठिकठाक छ, जे होस् राम्रो भएको छ, मलाई जहाँसम्म आशा लाग्छ राम्रो हुनेछ भोलिको प्रसारण। अब नवीनजीले गीत सुनाउनुहुन्छ है?
ठिकै छ। हो,
हो,
अब भोलिकै भाका सुनौँ है।
भोलिको भाका थाहा पाइसक्नु भएको छ?
हजुर, मैले हेर्दै थिएँ, अब त्यही सुनाइदिनु।
ए ए ए ए ल ल ल हुन्छ।
हे आज पनि लोकमाला आइयो, फेरि पनि शोभालाई भेटाइयो, देउरालीको भट्टी सला, तुम्बा र च्याङ भन्दा नि साउनीको बोली असला, लोकमाला आइयो फेरि पनि शोभालाई भेटाइयो, देउरालीको भट्टी पसला, तुम्बा र च्याङ भन्दा नि साउनीको बोली असला, तुम्बा र च्याङ भन्दा नि साउनीको बोली असला। हे जागए नि तिम्रै याद साह्रो छ, दिन त काट्छु रात काट्नै गाह्रो छ, देउरालीको भट्टी पसला, तुम्बा र च्याङ भन्दा नि साउनीको बोली असला, तुम्बा र च्याङ भन्दा नि शोभाजीको बोली असला। आजलाई यत्तिकै होला है।
हस्, धेरै धेरै धन्यवाद, साथीहरूलाई सम्झनुहोस्।
सर्वप्रथम त हजुरलाई, अनि हाम्रो फोन उठाउने सिस्टरलाई, अनि हाम्रो माधव सरहरूलाई,
धन्यवाद। हजुर हजुर
अनि मेरो घर परिवार र मलाई नवीन भन्ने चिन्ने अब धादिङतिर सबैजनाले सायद हेरिरहनु भएको होला
हजुर।
सबैजनालाई, अनि मेरो यहाँ सबै साथीहरूलाई भन्न पनि चाहन्छु।
हस् नवीनजी, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है। हस् नमस्कार।
हस् धन्यवाद।
नवीन गिरी हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा साथी आइसक्नु भएको छ, के गर्ने हो? गीततिर जाने कि पहिला स्काइपतिर जाने? मलाई जानकारी गराउँ त एकछिन। होइन, स्काइपै जाम, पहिला स्काइप जाम। फोन एकछिन नलिनु होला है, विदेशबाट गर्दाखेरि साथीहरूको धेरै खर्च हुन्छ नि त, एकछिन होल्डमा पनि नराख्नु होला होइन, साथीहरूको कल चाहिँ एकछिन होल्डमा नराखिदिनु होला। अहिलेलाई हामी स्काइपतिर लाग्छौँ। नमस्कार उदयजी। नमस्कार उदयजी,
नमस्कार नमस्कार।
कहाँ निदाएर बस्नु भएको तपाईँ?
हजुर,
कहाँ निदाएर बस्नुभयो उदयजी भनिरहेको छु अघिदेखि।
हो र, यो साउन्ड आएर होला।
अँ के अस्ति त साह्रै गुनासो गर्नु भएको थियो, अनि युट्युबमा पनि तपाईँले जे बोल्नु भएको छ त्यही भनेरै राखिदिएको।
म पनि यहाँबाट। हो र, एकदम सही भयो नि त।
अनि 9 महिनादेखि तलब नपाएर मलेसियामा उदयजी बिचल्लीमा भनेर राख्दैछौँ। त्यस्तो चाहिँ होइन होइन,
मलेसियामा त होइन, साउदीमा हो। साउदीमा हो।
साउदीमा 9 महिनादेखि तलब नपाएर गुनासो गर्दै भनेर चाहिँ राखेछौँ युट्युबमा, हेर्नु है।
हजुर हजुर।
अनि के छ, पहल गर्नुभयो तपाईँहरूले तलबको लागि?
पल त यहाँनिर भनौँ अब जस्तो छ उस्तै चलिरहेको छ, के अरे जस्तो छ त्यस्तै छ।
र तैपनि हाँसिराख्नुहुन्छ है, खुसी हुनुहुन्छ, खुसी लाग्छ। हाम्रो नेपालीहरूको धैर्य धारण गर्ने क्षमता कस्तो छ के, भगवान्ले कस्तो आशीर्वाद दिएर पठाएको के है। विदेश साउदी अरबमा हुनुहुन्छ, 9 महिनादेखि तलब पाएको छैन, तैपनि खुसी भएर फोन गर्नुहुन्छ।
हजुर। त्यही पनि अब लोकमालालाई यसो सम्झिनु पऱ्यो होइन, हप्तामा एकचोटि छुट्टी हुँदाखेरि यसो अब माया नगरौँ नहुने होइन। अब नेपाली आफ्नो कल्चर हो, आफ्नो संस्कृतिहरूलाई त भुल्न भएन।
भएन नि, तपाईँहरूले माया गर्नुहुन्छ भनेर, तपाईँहरू आउनुहुन्छ भनेर त हामीले यो कार्यक्रमको सुरुवात गरेको नि। त्यसमाथि पनि तपाईँहरू कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर पनि स्काइप सुरु गरेको नि होइन।
हजुर हजुर, सही गर्नुभयो, जे गर्नुभयो सबै कुरा राम्रो गर्नुभयो हजुरहरूले।
अनि 9 महिनादेखि तलब पाउनु भएको छैन, अनि कसरी खाइरहनु भएको छ, कसरी हिँडिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, आर्थिक स्थिति के छ?
यहाँ आर्थिक स्थिति भनौँ अब दुःख सुख, अब खानेकुरोको लागि चाहिँ दुःख सुख चलाउनु परेको होइन।
हजुर।
तर पनि अब सेलेरी चाहिँ त्यस्तै अब दिँदैन के अरे, अनि नदिएर चाहिँ अब त्यस्तै अब ठुलै सङ्कट नै परेको छ भनौँ न। साउदीबाट अब धेरै पहिलाको जस्तो अब छैन, धेरै मान्छेहरू गइरहेको छ, धेरै बिचलीहरू पनि देखियो के अरे। युट्युबमा हेरेँ मैले होइन, युट्युबमा हेरेको त्यो हेर्दाखेरि धेरै दुःख पनि लाग्यो होइन। अब अझै हामीभन्दा पनि कति बिचल्ली भएको मान्छेहरू पनि कति रहेछ होइन, कति कति रहेछ यस्तो धेरै नै अब च्यानलमा पनि देखाउनु भएको थियो के अरे, कस्तो धेरै नै दुःख लाग्दो छ।
हो हो,
जे होस् नेपालीहरूको यही छ कि अलिकति एकदमै हाम्रो सरकार नै एकदम कमजोर भएर होला होइन। अब अरू देशको भनेपछि त्यस्तो कहिले हुँदैन।
हाम्रो बाइलाइन कार्यक्रममा तपाईँले हेर्नुभयो, उद्धार गर्नुभएको एउटा महिलाले, जो महिलाले उद्धार गर्नुभएको थियो वा नेपालीहरू फर्किनु भयो नि, तपाईँले एयरपोर्टको दृश्य हेर्नु भएको थियो।
हजुर हजुर हजुर।
अब तपाईँहरू के गर्नुहुन्छ त उदयजी? अब यसपछिका दिनहरूमा के गर्नुहुन्छ? मैले ठ्याक्कै तपाईँसँग एक हप्तापछि कुरा गरेँ, फेरि साउदी अरबमै हुने हाम्रो रोहिणीजीले तपाईँ पछि आउनु भएको थियो, उहाँहरूको स्थिति फेरि ठिक छ अरे।
ए हजुर, अब कसैको अब राम्रो छ, कसैको अब भनौँ अब यो साउदी अब यत्रो ठाउँ यत्रो एरियामा अब हामीहरू नेपाल देशमा त हामी घुम्न सकिँदैन, देख्न सकिँदैन ठाउँ ठाउँमा कुना कब्जामा कता हो भनेपछि अब यो त झन् साउदी हो है, मरुभूमि ठाउँमा अब कता मान्छेहरू छन् नेपालीहरू, कता कता कतिवटा कम्पनी लाखौँ करोडौँ छ यहाँनिर होइन। अब कहाँ पत्तो लगाएर कसैको राम्रो होला कसैको नराम्रो होला, तर धेरै चाहिँ राम्रो भन्दा पनि नराम्रो धेरै छ।
अनि अब तपाईँहरू के गर्नुहुन्छ त?
अब जस्तो छ स्थितिमा अब उस्तै अब चलिरहेको छ के अरे। अब साह्रै नै अब भयो भनेदेखि अब नेपाल एम्बेसीबाट पनि केही एउटा पहल गर्नु पर्ला नि।
ल सबैजना मिलेर एकजुट भएर पहल गर्नुहोला है।
हजुर
ल उदयजी, गीत गाउनुहुन्छ कुनै?
हजुर हुन्छ नि त।
ल गाउन त।
गीत त अब आउने त होइन के अरे, अब त्यही हो, अब नेपाल सरकारलाई त के अरे दोष त दिनै पऱ्यो होला नि।
नेपाल सरकारलाई किन दोष दिने कि तपाईँ अनि आफै जाने, अनि नेपाल सरकारलाई किन दोष दिने? किन जानु भयो त? नजानु भए भइहाल्थ्यो नि त। अनि
त्यही त, नगएको भएदेखि भइहाल्ने थियो, अब आइहाल्यो होइन यो तरिकाले।
नेपाल सरकारलाई भन्दा नि तपाईँलाई भिजा लगाउने को हो, उहाँलाई पो गाली गर्ने त। भिजा लगाएर कम्पनीमा, कस्तो कम्पनीमा पठाउनु भयो? जसले तपाईँलाई कम्पनीमा पठाउनु भएको छ उहाँहरू पो हो त दोषी, होइन र?
हजुर हो नि एकदमै।
सरकार म जाँदैछु विदेश भनेर जानुभयो र सरकारलाई सोधेर होइन नि।
अब नेपाल हजुर हो, हुनुको लागि चाहिँ
तर त्यहाँको स्थितिको बारेमा तपाईँहरूले विचार गर्नुहोला, बुझ्नुहोला, पहल गर्नुहोला है।
हजुर हजुर एकदमै अब नजिकै स्थिति छ सबै, अब हर कुराहरू नजिकै छ भनौँ।
ल सुनाउनुहोस्।
प्रधानमन्त्री केपी नै ओली भो, प्रधानमन्त्री केपी नै ओली भो, नेपाल सरकार दरदरी रुवायो सिमसिम पानीमा। कर्मचारी भयो नै भ्रष्टाचारी, कर्मचारी भयो नै घुस खाने, नेपाल जनता दुखै नै परेछ सिमसिम पानीमा। नेताहरू भाषण नै फिटेछ, नेताहरू भाषण नै फिटेछ, नेपालीको बिहालै भएछ सिमसिम पानीमा। ओके,
बिचरा मनभित्रको पीडा कति धेरै छ उदयजीलाई है।
एकदम धेरै छ भनौँ न। अब यस्तो हालमा हुन भनेको त एउटा मान्छेलाई धेरै नजिक स्थिति नै हो, अब एउटा खुसी मानेर नै बस्नुपर्ने स्थिति छ। अब किनकि अब गाडीको बाटो इन्डिया जस्तो भएदेखि पो एउटा समुद्रको किनार भएर एउटा भागेर जानुहुन्थ्यो होइन मान्छे।
हजुर,
अब यो सात समुद्र पारमा हर कुराहरू एउटा हर चिजहरूमा एउटा भिसा लागेर जानुपर्ने कुराहरूमा चिजहरूमा एकदम गाह्रो छ।
त्यही त, नियम पुर्याएर हिँड्नुपर्ने हुन्छ, यत्तिकै हिँड्न पनि मिल्दैन होइन।
हजुर
ल आफ्नो ख्याल राख्नु होला, के हुन्छ हामीलाई खबर गर्दै गर्नु होला है।
हजुर, जे होस् हजुरहरूको एउटा साथीहरूलाई भन्नु पर्दाखेरि अब साथीहरूलाई मैले त यहाँमाथि किनकि साथीहरूलाई सबैलाई फोन गरौँ न साथी हो भनेर भन्दाखेरि खै अब गर्नुहुन्न, हुनु चाहिँ अब आफ्नो आफ्नो चासो हो होइन।
ल साथीहरूलाई सम्झिनुहोस्। हजुर हजुर,
सबै हर कुराहरूलाई आफ्नो संस्कृतिहरूलाई एउटा भुल्नुपर्ने। अब साथीहरूलाई भन्दाखेरि कसैले ए के गर्नु भनेर पनि एउटा भनिरहेको हुनुहुन्छ, त्यस्तोमा के गरेर राख्नु भनेर पनि भनेको पनि हुन्छ। तर पनि एउटा आफ्नो आफ्नो मन हो होइन, मन हुने जातले सबैले गर्छ, किनकि अब मन नहुने जातले गर्दैन नि होइन।
त्यही हो, त्यही हो उदयजी।
अनि अब
ल हजुर हजुर हजुर,
मेरो घरपरिवारहरूलाई सम्झिन चाहन्छु, हेटौँडा हुनुभएकोहरूलाई, मेरो मरङमा भएको बुवा मम्मीहरूलाई र मेरो पदम दाजु हुनुहुने मेरो मलेसियामा र मेरो रमेश भाइ यहीँ साउदीमा हुनुभएकोलाई सम्झिन चाहन्छु।
र सबैजनालाई म हजुरलाई अनि त्यहाँनिर फोन उठाउने दाइलाई एकदम धेरै त्यहाँ दिदीहरूलाई सबैलाई त्यहाँ टेक्निकल जब पनि र क्यामेराम्यान दाइहरूलाई सबजनालाई म आजलाई बिदा गर्न चाहन्छु।
हस्, धन्यवाद उदयजी, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है, नमस्कार।
नमस्कार हजुर।
उदयजी हुनुहुन्थ्यो हामीलाई साउदी अरबबाट स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। अब हामी एकैछिन म्युजिक भिडियोतर्फ लाग्दैछौँ, भिडियोसँगै पुनः आउनेछु। चक्रबमको आवाजसँगै फेरि पनि स्वागत छ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दिदी,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अबुधाबीबाट कुमार सिंह तामाङ।
कुमार सिंह तामाङ।
हजुर,
कुमारजी पहिलोपटक फोन गर्दै हुनुहुन्छ?
यो तपाईँसँग सेकेन्ड टाइम हो।
ए हो र, कति समय अगाडि गरेको थियौँ र कुरा?
पहिला लोसारभन्दा पहिला एकचोटि गरेको थिएँ नि तपाईँलाई।
बाफ्रे, लोसारभन्दा पहिला भनेपछि त एक वर्ष भइसकेछ नि त नि।
हजुर, हुनै लाग्यो दिदी।
74 सालमा गर्नु भएको, हामी 75 सालमा छौँ नि त अहिले त। अनि
हजुर हजुर
होइन कुमारजी?
हजुर
अनि अबुधाबी भनेपछि अबुधाबी भन्नुभयो,
हजुर
दुबईबाट गर्नुभएको?
हजुर हजुर, अबुधाबी।
ए लोसारभन्दा पहिला भनेपछि लोसारमा त म त्यहीँ थिएँ होइन?
हजुर हजुर
अनि कुमारजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु दिदी। फेरि पनि आउनुहुन्छ अरे तपाईँ हो?
के गरौँ, आउँ कि नआउँ? तपाईँहरूले आउनु भन्नु।
फेरि पनि तपाईँ आउँदै हुनुहुन्छ अरे नि त।
हजुर हजुर।
फेरि पनि आउँदै हुनुहुन्छ अरे नि त तपाईँ तिजमा।
अनि फेरि किन बोलाउनु भयो त अस्ति भर्खर आए मान्छेलाई?
अनि नाच्नु परेन नि त नि।
नाच्नु पर्यो। त्यही त, तिज धमाका हो नि त होइन?
हजुर
फेरि अस्ति त मैले धेरै गीत गाउन पाइनँ, कार्यक्रम चलाउन लगाएँ अनि त्यसपछि दुईटा गीत मात्रै गाएँ, अनि अरू साथीहरूले गीत गाउनु पर्यो सबैले भने त्यो गीत गाउने समय नै भएन होइन? अनि त्यही भएर यसपालि चाहिँ अब कार्यक्रम चलाउने अर्को साथीलाई राखिदिएर भयो भने टन्न गीत गाएर बल्ल कार्यक्रम सुरु गर्छु है।
हजुर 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 हजुर, तपाईँको तिजको राम्रो राम्रो गीतहरू छन्।
तिज धमाका भनेपछि अनि टन्न छ नि त मेरो तिजको गीत टन्न छ, अनि भाजती सबै गाएर बल्ल कार्यक्रम चलाउन सुरु गर्छु।
ल ल, हुन्छ नि, हामी नाचिदिउँला नि।
ल ल, म पनि खुबै नाचेको थिएँ, गर्मी थियो त्यतिखेर नि, अहिले पनि गर्मी छ अरे है।
त्यति खासै गर्मी होइन, 41 डिग्री समथिङ त्यस्तै छ दिदी,
हो र, म आउने बेलासम्म त अलि चिसो होला नि।
धेरै गर्मी त छैन। हजुर, त्यति बेला त निकै घटिसक्यो हुन्छ।
त्यही त, म आउने भनेको 24मा हो होइन? 24 भनेपछि त अझै लगभग एक महिना बाँकी नै छ नि त होइन?
हजुर हजुर दिदी,
म कुमारजी हो भन्नु होला, आउनु होला जसरी नै कार्यक्रममा, थिएटर फोल्कर थिएटर हलमा है।
भइहाल्छ नि दिदी।
एकचोटि गइसकेर नाम यादै नभएर क्या मलाई त।
हजुर, पहिला हजुर
कुमारजी गीत गाउनुहुन्छ कुनै?
हजुर, गीत चाहिँ खै त्यति स्वर चाहिँ आउँदैन होइन, तर सुन्ने चाहिँ गरेको छु।
हजुर।
पहिला पनि मैले भनेको थिएँ नि त, सुन्नु चाहिँ आउँछ होइन, तर त्यति गीत गाउनु चाहिँ आउँदैन। मलाई गीत चाहिँ सबै रमाइलो लाग्छ, राम्रो लाग्छ होइन।
हजुर हजुर
अब जस्तै देउरादेखि लिएर कौडा, पूर्वेली लोक भाकाहरू, पश्चिमेली सबै मनपर्छ होइन, काठे भाकाहरू सबै सेलो, तर गाउन चाहिँ अलिक आउँदैन।
हजुर।
तैपनि एउटा गुनगुनाइदिउँ क्या हो।
तपाईँको घर कहाँ भन्नु त, मैले बिर्सेँ, एक वर्ष भयो नि त।
सोलुखुम्बु, सोलुखुम्बु सल्लेरी, सोलुखुम्बु सल्लेरी सल्लेरी।
सोलुखुम्बु। सोलुखुम्बु भनेपछि तपाईँलाई पूर्वेली गीतहरू आउनु पर्ने हो।
ल एउटा गाइदिउँला नि त अलिकति।
हस् ल सुरु गर्नुहोस्।
ल ल है त।
हस्।
सल्लेरी बनाइमा ए बहिनी भन्देऊ न को छ नि मनैमा, बहिनी तिम्रो मायालु बोलीमा झनै राम्री, गुन्यो र चोलीमा सल्लेरी मन पर्यो, भन्देऊ न ए बहिनी कुन केटा मन पर्यो। ल यति दिदी।
आमा बाबा, यस्तो मिठो गाउने मान्छे आउँदैन भन्ने अनि?
होइन, यसो होइन, गुनगुनाउनु चाहिँ गुनगुनाउँछु अलिअलि होइन। अब गीत गाउनु के आउने, हाम्रो पालामा यस्तो स्टुडियोहरू पनि थिएन होइन।
तर कस्तो मिठो सुनेछ।
अब सानैमा परदेश लाग्यो, 20-22 वर्षको।
हजुर। तर कुमारजी तपाईँको आवाज मिठो सुन्ने चाहिँ के साँच्ची झुट बोलेको होइन?
खै कोही नि त दिदी।
हो साँच्चै मैले भनेपछि त हो नि रे क्या।
धन्यवाद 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 हजुर, त्यति भनिदिनु भएकोमा धन्यवाद।
अनि छ नि कुमारजी,
हजुर।
त्यतिखेर 3 दिन छुट्टी छ, जसरी नै आउनुपर्छ। तपाईँहरूको 3 दिन लगातार छुट्टी छ है।
ओहो, म त कुनै यता सुन्नुहोस् न दिदी, म कुनै पनि केमा छुट्याउँदिनँ, कहिले पनि म त्यस्तोमा नआउने भन्ने कुरा त आउँदैन क्या। जहिले पनि पहिला पनि त म त्यति बेला दुबई गएको थिएँ होइन, त्यसपछि फेरि दुबईबाट अर्को हप्ता यहाँ अबुधाबी, फुलकुमार बमजन पनि हुनुहुन्थ्यो नि त त्यति बेला।
सँगै थियौँ हामी।
हजुर, फुलकुमार बमजन र रोशन फ्युबा चाहिँ दुबई आउनुभएको थियो पहिलो हप्ता, अनि त्यहाँ हामी गयौँ।
अनि यस्तो थियो नि त कुमारजी, हजुर उहाँहरू त पहिल्यैदेखि नै, हजुर हजुर हजुर,
अनि त्यसपछि सेकेन्डमा चाहिँ अर्को हप्तामा चाहिँ हामी यहाँ अबुधाबी आएको थियौँ नि त त्यति बेला लोसारमा।
त्यही त पहिलो हप्ता फुलकुमार दाईहरूले एउटा कार्यक्रम गर्नुभयो, त्यसपछि फेरि लोसार साँझमा आउनु भएको थियो नि त आबुधाबी नै, होइन?
हजुर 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 दिदी, हजुर दिदी, हजुर दिदी।
ल ल, भनेपछि तपाईँ त्यही हुनुहुन्छ, आउनुहुन्छ, ढुक्क छु म। ल साथीहरूलाई सम्झिनुहोस्।
साथीहरूले भन्नुपर्दामा हाम्रो यो जनता टेलिभिजनको होल युनिटलाई र अहिले जति पनि देश विदेशबाट हेरिरहनु भएको छ सम्पूर्णलाई।
हजुर धन्यवाद। हजुर
अनि अब अहिले फुलकुमारको कुरा गरेँ, मेरो चाहिँ फुलकुमार चाहिँ ज्वाइँ पर्छ के, ज्वाइँ पर्ने हो बडाबाउको।
ए ए ए हजुर हजुर
हजुर, अनि उहाँलाई पनि धेरै धेरै मिस गरेको छु।
हजुर,
अनि हजुर, अनि अरू त्यस्तै हो, सबैलाई भनौँ न अब सबै अहिले लाइभमा हेरिरहनु हुने अथवा भरे रेकर्डमा हेर्नुहुने सम्पूर्णलाई चाहिँ सम्झन चाहन्छु दिदी।
हस् कुमारजी राम्रोसँग बस्नुहोला, फेरि भेटौँला है।
हुन्छ, धन्यवाद दिदी, बाई।
हस् नमस्कार। कुमारजी हुनुहुन्थ्यो, हामीलाई दुबई आबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो, युएबाट। स्काइपमा तपाईँले आउन सक्नुहुन्छ है, janatasamachar@gmail.com Skype ID रहेको छ, 4107006 टेलिफोन नम्बर रहेको छ। स्काइपमा साथीहरू कता जानुभयो? सुदीपजी तपाईँ कता हुनुहुन्छ? टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, पहिला उहाँलाई नै स्वागत गरौँ। नमस्कार। नमस्कार।
हजुर नमस्ते।
कति बेर लाग्यो के बोल्नलाई?
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म साउदी अरेबियाबाट विष्णु गिरी।
विष्णु?
गिरी।
विष्णु गिरी साउदी अरबबाट।
हजुर
विष्णुजी के छ हालखबर?
सबै ठिकै छ। अनि तपाईँको भन्नु?
मेरो त ठिक छ नि, चिन्ता लागिरहेछ नि त साउदी अरबमा हुने साथीहरूले कति गुनासो गर्नुहुन्छ अनि।
साथीहरूले गुनासो गर्नु भएको छैन, तर हामीलाई त्यस्तो छैन, हामीलाई त्यस्तो अप्ठ्यारो केही खासै छैन, सजिलै छ।
है के गर्नु त अनि, तपाईँ पनि नेपाली, उहाँहरू पनि नेपाली, अब उहाँहरू कुन कुनामा हुनुहुन्छ, तपाईँ कुन कुनामा हुनुहुन्छ। अब कतिपय साथीहरूले हामीलाई सहज छ भन्नुहुन्छ, अब उहाँहरूले हामीलाई अप्ठ्यारो छ भन्नुहुन्छ, अनि देशलाई गाली गर्नुहुन्छ, सरकारलाई गाली गर्नुहुन्छ, अनि चिन्ता लाग्छ नि त नि, होइन र विष्णुजी?
अब त्यो सरकारलाई गाली गर्नु त अब मूर्खता हेर्नुहोस्। अब सरकारले जा भनेर पठाएको त होइन, आफ्नो परिस्थिति बाध्यता होइन। अब कतिपय साथीहरू बुझ्दै नबुझी आउनुभयो होला, कतिपय साथीहरू बुझेर आउनुभयो होला होइन। अब त्यसमा सरकारको दोष त छैन हेर्नुहोस्।
हजुर हजुर
अब सरकारले रोजगारी उतै सबै उ गरिदिएको भए, रोजगारीको सुविधा गरिदिएको भए त कोही पनि आउने नै थिएन।
हजुर हजुर, सरकारले गर्नुपर्ने कर्तव्य सरकारले गर्ने हो, उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्ने हो।
त्यो अब गर्ने हो
देश विकास भयो भनेदेखि विदेशमा गएर कसैले नै दुःख गर्नु पर्दैन, होइन? त्यही कारणले गर्दाखेरि नै सायद उहाँहरूले सरकारलाई गाली गर्नुभएको हो, तर नजानु गइसकेपछि त बुझेर जानुपर्छ क्या।
पर्दैन। हजुर
यत्तिकै पनि अन्धाधुन्दा तरिकाले पनि गइरहनु भएको साथीहरू देखिरहेका छौँ नि त, होइन?
हजुर हजुर एकदम एकदम।
त्यही भएर बुझेर विचार गरेर जानुपर्छ, विदेशको ठाउँ आफ्नो ख्याल पनि गर्नु पर्यो है।
कतिपय साथीहरूलाई अप्ठ्यारो त्यो सेलेरी नदिने, कतिलाई चाहिँ अब त्यो बस्ने बासहरूको अलि असुविधै रहेछ होइन। कतिपय हामीले यहाँ पनि न्युजमा नै सुनिरहेको हुन्छ, तर हाम्रो त्यस्तो अप्ठ्यारो केही छैन, बस्ने बास छ, सबै राम्रै छ।
हजुर
अब सेलेरी कुरा गर्दाखेरि अब 31को महिना रहेछ भने 31कै आउँछ, 30को महिना रहेछ भने 1को आउँछ। हाम्रो त्यस्तो कुनै अप्ठ्यारो चाहिँ छैन।
हाम्रोभन्दा मजा रहेछ त। तपाईँलाई त कस्तो आनन्द रहेछ ध्रुवजी। म त तपाईँ भएकोतिर आउनु पर्यो क्या।
भइहाल्छ नि, आउनु न। आजकल त यता साउदीतिर पनि धेरै प्रोग्राम चलाउन आइराखेकै हुन्छ नि, तपाईँ पनि आउनु।
प्रोग्राम चलाउन होइन क्या, तपाईँको 31 तारिक भयो भने 31 तारिकमा स्यालेरी आउँछ भन्नुभयो, 30 तारिक छ भने 30 तारिकमै आउँछ भन्नुभयो, त्यस्तै आउनु पऱ्यो क्या, टाइम टेबल रहेछ भन्न खोजेँ क्या मैले। जिस्काएको मात्रै, हाम्रो पनि एकदम आनन्द छ।
हो आउनु आउनुहोस्, एटिएम हजुरलाई नै दिउँला, ल आउनुहोस्।
नाइ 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 नाइ, त्यसो नभन्नु, तपाईँको फ्यामिलीले सुनिराख्नु भएको होला, मलाई चाहिँदैन तपाईँको दुःख गर्नुभएको सम्पत्ति, म आफै कमाउन योग्य छु ध्रुवजी है।
हस्, एकदम धन्यवाद।
त्यस्तो नभन्नुहोस्, तपाईँ त्यत्रो दुःख गरेर बस्नु भएको छ, तपाईँ आफ्नो परिवारको लागि जानु भएको छ, आफ्नो भविष्यको लागि जानु भएको छ होइन र?
हजुर होइन होइन, हजुर हजुर हजुर
हजुर हजुर, ल खुसी लाग्यो जे होस् भनिदिनु भयो।
एकदम। हाम्रो सन्ध्याजी कहाँ जानुभयो? के छुट्टी लिनुभयो कि छोडिदिनु भयो? देखाइ पर्नुहुन्न त
के छुट्टी लिएछिन् क्या, टन्नै छुट्टी लिएछिन्।
बिचरा नि, खै भेट्नै पाइँदैन त।
के अब खै भदौ लगाएपछि आउँछु भन्छन्, भदौ लगाएपछि थाहा हुन्छ फेरि आउँछिन् कि आउँदिनन् भन्ने कुरो पनि।
तिज लागेको छ क्या उहाँलाई, सुटिङमै व्यस्त हो कि?
ल ल चिन्ता नमान्नु, म मान्छेहरू खोज्दैछु, म एक्लै पनि गाह्रो भइरहेछ, मैले खोजिरहेको छु साथीहरू है। अब ध्रुवजी यसो गरौँ, एउटा गीत गाइदिउँ।
हजुर हजुर हजुर। म विष्णु ध्रुव होइन,
अघिदेखि ध्रुवजी भनेछु अनि भन्नु पर्दैन त।
अनि म कहाँ विष्णु गिरी, कहाँ ध्रुवजी ध्रुवजी नामै चेन्ज।
हे भगवान्, अघि ध्रुवजीले फोन गर्नुमा तपाईँलाई पनि ध्रुवजी भनिरहेको अघिदेखि, अनि म विष्णु हो भन्नु पर्दैन, मैले ध्रुवजी भनिरहेको छु त। अनि
मैले पहिले भनेको थिएँ त हजुरलाई, म विष्णु गिरी साउदी अरेबियाबाट भन्दाखेरि।
ल ल ल ल ल ल विष्णुजी एउटा कुनै गीत सुनाइदिनुहोस् न, आउँछ?
ल हस् हजुर, खै हल्का फुल्का त यसो गाइन्छ कहिलेकाहीँ।
हुन्छ ल, ट्राई गर्नुहोस्, हाम्रो स्काइपमा साथी कुरिराख्नु भएको छ।
हस् म सुनाउँछु है त।
हस्
लाउन भन्थे पिराती लगाइहाले, फेरि उतै चोटहरू पाइहाले, अब पिरात लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यति हजुर।
विष्णुजी
हजुर
धेरै धेरै धन्यवाद, मिठो गाउनुभयो, साथीहरूलाई सम्झिनुहोस् अब।
हजुर, साथीहरूलाई सम्झिनु पर्दाखेरि सर्वप्रथम त दिपिकाजीको मनमुटुमा बस्न सफल शोभाजीलाई,
धन्यवाद।
अनि त्यो छेउछाउमा जतातता बस्नु भएको छ सबैलाई, अनि विशेष गरी हाम्रो यो नवलपरासीबाट हुनुहुन्छ नि
हजुर हजुर,
शर्मिला अर्यालजी, उहाँलाई विशेष गरी सम्झिन चाहन्छु। उहाँको धेरै भयो गीत नगाएको, फोन नआएको, कता हुनुहुन्छ एकचोटि गीत गाउनु भन्न चाहन्छु।
अस्ति आउनु भएको थियो, अस्ति आउनु भएको थियो।
र हाम्रो यहाँ साउदीमा रहनुहुने हाम्रो प्रेम प्रसाद गैरेज्यू, अनि त्यसै गरी हाम्रो अमृत गुरुङज्यू लगायत सम्पूर्णलाई अनि घर परिवारलाई सम्झिँदै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद, फेरि भेटौँला विष्णुजी। विष्णु गिरी हुनुहुन्थ्यो, साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दिजु नमस्कार।
नमस्कार, के हो आज त भात गाउँले टोपी लगाएर आउनु भएको छ त?
आज यसो लगाइहालौँ भन्ने लगाएको क्या दिजु।
हो र, ल राम्रो देखेछ। कपाल चाहिँ काट्ने बेला भएछ, मेरो भन्दा लामो भएछ।
हो र, हजुरको भन्दा लामो त होइन होला।
हो के, मेरो पनि छैन त्यति त।
होइन, हजुरको त धेरै लामो देखिरहेको छु नि त, कहाँ त्यति भन्दा धेरै छोटो पो त हजुरभन्दा।
होइन, मेरो त छँदै छैन, यी तपाईँको त यत्रो लामो छ।
होइन होला दिजु, यो पछाडि मात्र देख्यो, त्यति लामो चाहिँ होइन दिजु।
तर केटा मान्छेले कपाल पालेको सुहाउँदैन क्या, फेरि रातो बनाउनु भएको छ त्यो घामले डढाए जस्तो।
कहिलेकाहीँ चाहिँ हल्का त्यति लामो चाहिँ होइन दिजु, कहिले चाहिँ हल्का छोटो छोटो बनाइहालौँ कि भन्ने विचार हो दिजु, त्यति लामो चाहिँ होइन।
कि कमलजी कि नेपाल आएर हिरो बन्ने इच्छामा हुनुहुन्छ, विचारमा हुनुहुन्छ?
होइन, त्यस्तो चाहिँ होइन दिजु, होइन कपाल कुरो चाहिँ भएन है दिजु, यत्तिकै हल्का कस्तो हुन्छ भनेर एकपटक पालि हेरौँ न भन्ने एउटा विचार मात्र हो, त्यस्तो चाहिँ के होइन दिजु, तै पनि त्यति लामो छैन, हल्का छोटो छोटो।
आजकल त फेरि विदेश बस्ने साथीहरू नेपाल आउने बित्तिकै मोडलिङ गर्न थाल्नु भएको छ नि, धेरै साथीहरू मोडलिङ गर्ने सोच हो कि भनेर नै।
होइन दिजु, त्यस्तो चाहिँ केही सोच छैन है, त्यत्तिकै अब यसो पालि हेरौँ त भन्ने एउटा विचार मात्र हो, होइन त्यस्तो चाहिँ होइन। त्यो अब भविष्यमा के हुन्छ के हुन्छ त्यो थाहा छैन, धेरै छ दिजु नेपाल आउनु पनि
है। ल, आफ्नो हालखबर सुनाउनुहोस्, के भइरहेछ, काम कस्तो चलिरहेछ?
हजुर। एकदमै ठिक छ। अब मेरो हालखबर हुनुबाट सब ठिकठाकै छ। बरु हजुरहरूको सुन्नुहोस् र समग्र रूपमा नेपालतिर खबरहरू के कस्तो छ? मेरो त सबै ठिकै छ।
समग्रमा नेपालमा ठिकठाक छ, खेतीपाती भइरहेछ, हरियाली छ, साउन महिनामा छौँ, आज गुरु पूर्णिमा, गुरुहरूको सम्मान गरिरहेका छौँ है, सब ठिकठाक छ।
ए ल ठिक छ, ल एकदम जेस तपाईँहरू खबर सुन्नु पाइयो, खबर यही नै धेरै खुसी लागिरहेको छ। एकदम अन्तिम लाग्यो फोन पनि है, टाइम पनि एकदमै कम रहेछ, तर पनि एकदमै ठ्याक्कै अन्तिममा भए पनि जेस पालो आयो, एकदमै खुसी छु आज पनि।
ल कमलजी, त्यसो भए साथीहरूलाई सम्झिमा आज। ल, हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको।
हजुर ल ल, फर्स्ट अफ अल चाहिँ होइन जनता टिभी होल युनिटलाई होइन, विशेष गरी चाहिँ तपाईँलाई, त्यसपछि अनि मलाई चाहिँ कमल समर भनेर चिन्ने सम्पूर्णको लागि तपाईँहरू एकदम आराम हुनुहोला र जनता टिभी हेर्दै गर्नुहोस् र अब बज्ने गीत पनि भिजुअल पनि तपाईँहरूलाई सम्पूर्णले देखाउन चाहन्छु भन्छु दिजु।
कमलजी कहाँ रे तपाईँ अहिले? बिर्से।
मलेसिया भने।
ए मलेसिया है। ल कमलजी, आफ्नो ख्याल राख्नुहोला, अर्को हप्ता भेटौँला है।
हजुर ल ओके बाई।
हस्, धन्यवाद, नमस्कार, बाई बाई। कमल समर्पण हुनुहुन्थ्यो मलेसियाबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रम यति नै, भोलि दोहोरी हेर्नुहोला। पर्सि एकजना अतिथि लिएर आउनै छु। जनता टेलिभिजन हेर्दै रहनुहोला, तपाईँ आफ्नो ख्याल राख्नुहोला। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। फेरि पनि एकपटक गुरु पूर्णिमाको सम्पूर्ण गुरुहरूलाई मेरो सम्मान, गुरुहरूलाई शुभकामना, गुरुज्यूहरूलाई नमन भन्दै आज्ञा चाहन्छु। नमस्कार।